Good morning everyone. भर्खरै उठेर मुख मात्रै धोएर ब्रस गरेँ। अब अलि लेट भयो, 9 ओ क्लक नै भइसकेको रहेछ। त्यसले गर्दाखेरि अब चाहिँ सिधै यहाँ थोरै ब्रेकफास्ट खाइहालौँ कि भनेर, दिनभरि भोक लाग्न सक्छ नि त, त्यही भएर निक्लेको। मैले चाहिँ आज सानो भनिहाल्छु ल, मेरो यो आउटफिट, यो चाहिँ मलाई मेरो बहिनी ताराले दिएको थियो। अनि अलिकति छोटो मेरो टाइपको छ, त्यसले गर्दाखेरि आज मैले चाहिँ यही लाउने डिसाइड गरेको छु। ब्रेकफास्ट खाँदाखेरि इजी नै हुन्छ भनेर। अनि मलाई एकदम मन परिरहेको छ। Thank you so much बहिनी। तर मेरो डार्लिङलाई चाहिँ एकदम यल्लो मनपर्छ। उसले चाहिँ डार्लिङ यल्लो लगाए भए हुन्थ्यो भन्दा, नो, यो त मैले गिफ्ट पाएको भनेर भने। ल, भर्खरै लिफ्टबाट पनि बाहिर निक्लेँ म। हिजो राति राति आएको, बल्ल यो हाम्रो I think breakfast room त्यता छ होला, तल, औ तल होला, तल होला, तल ब्रेकफास्ट गर्ने ठाउँ देखेको त बल्ल खुसी, ह्याप्पी फेस हेर्नुहोस् न मेरो यहाँ। अब कता बस्ने होला? अगाडि नै बसौँ न ल, म ल अगाडि बसौँ ल, दुई दुईजना यहीँ बसौँ। यसमा ठाउँ रोजिहाल्छु ल, पहिला म यहाँ बसिहाल्छु। पहिला फ्रुट्सबाट सुरु रहेछ एकदमै। ल यो आजको चाहिँ यो फ्रुट्सहरू, म त यो फ्रुट्स नै खानु पर्ला, एकदम पेट हिजो राति धेरै खाएको भएर कति पनि भोक लागेको छैन। I think म चाहिँ यो लिन्छु, यो चाहिँ मेरो टाइपको हो। टोस्ट चाहिँ म खाँदिनँ, टोस्ट चाहिँ पर्दैन। I think यो ट्राई गर्नुपर्छ पछि, यो अम्लेट नखाने। चाहिँ बिन्स रहेछ, बट I don't like, मन पर्दैन। म यो ससेज ट्राई गर्छु अनि बेकन लिनुहोस्। यो कति ठुलो लाउन्ज, कति ठुलो लाउन्ज। मलाई मन पऱ्यो, यो ट्राई गर्छु म त। कस्तो मजाले बनाइदिनु रहेछ एग पनि, तर म त त्यो हाफ एग लिन्छु। मलाई त्यो अलिक मन पर्दैन। बेकन रातभरि खाएर यस्तो अगाएको छु कि अहिले त खान मन लाग्दैन, एउटा मात्रै लिन्छु। मसरुम पनि कस्तो रहेछ यति, मलाई राम्रो लागेन मसरुम। यो खुसीको फेस दिदी, हेलो डार्लिङ भन्दै हेर्नु, खुसीको फेस ल हेर्नुहोस्। डार्लिङ, डार्लिङ, मैले पाएँ मेरो दुईवटा। Thank you so much मलाई बनाइदिएको। अब चाहिँ I think म ट्राई गर्दिनँ होला यो। पहिला अब म थोरै कफी लिइहाल्छु, त्यसले गर्दाखेरि यस्तो। मेरो लागि यो क्यापुचिनो हो। अब हेरौँ कस्तो आउँछ। यहाँ चाहिँ अब ढोकिरहनु भएको। एकदमै स्ट्रङ होला जस्तो छ। क्यापुचिनो लिएँ, हेर्दैछु यही बाटो। अब अहिले त कोही पनि थिएन मान्छेहरू, अहिले कति धेरै फुल भएको मान्छेहरू हेर त, कति धेरै फुल। पहिला यो मेरो ब्रेकफास्ट। यहाँ चाहिँ मैले चाहिँ आज चाहिँ र अलिक धेरै भोक लागेन, त्यसले गर्दाखेरि यो ट्राई गर्नको लागि। र यो त के हो थाहा छैन है, कहिले नै खाने जस्तो युकेमा।
डोनट जस्तो पो रहेछ तिम्रो त। अरू त सबै ठिकै छ। जे गरे पनि के गरे पनि आफूलाई सबैभन्दा पहिला मनपर्ने पानी, तातो पानी। बल्ल आनन्द आयो।
अन्त चिज अमलेट भन्छ मेरो बहिनीले त फ्याट्दा एकदम मिठो। तर मेरो फेभरेट त यो हो। काम गर्ने यो खाँदा खाँदा यही मन पर्ने खाने हो नि त।
पनि अगायो। अनि अब माथि गएर रुममा गएर थोरै नक्कल पार्नु पऱ्यो हल्का। अनि आज चाहिँ कुन ठाउँमा जाने अनि बल्ल डिसाइड गर्नुपर्ने छ। पानी खानलाई पनि कति लामो बस्नुपर्ने, पानी पनि नपाउने कि यही मन परेन यो होटेलको माइनस पोइन्ट। त्यो मेरो सेकेन्ड। र ब्रेकफास्ट पनि फिनिस। अब चाहिँ फेरि माथि सानो मेरो रुम जानुभन्दा अगाडि सानो एउटा होटेल टुर गरौँ कि भनेर हिँडिरहेको छु। यस्तो घाम, युकेमा यस्तो चिसो, यहाँ चाहिँ घामले टलक्कै पारेर आमामामा कस्तो घाम कि आँखा त हेर्नै नमिल्ने। मलाई त एकदम हङकङको याद आयो। हङकङमा यस्तै हुन्थ्यौँ, गर्मीले टलक्कै घाम टल्केर आमामामा। पुरै यो एरियामा चाहिँ होटेलहरू मात्रै हुने रहेछ। म सबैभन्दा क्यामेरा प्रेमी, फोटो खिच्नुपर्ने, भिडियो खिच्नुपर्ने जस्तो लाग्छ कि मलाई चाहिँ। अनि मेरो बच्चाहरू, मेरो साथीहरू सबैले मलाई त्यस्तै भन्छ, कति फोटो खिच्न सकेको भनेर, कति भिडियो गर्न सकेको भनेर। तर मेरो डार्लिङलाई देखेर म दङ्ग परेँ। डार्लिङलाई त झन् कति खिच्नुपर्ने, कति खिच्नुपर्ने डार्लिङ, ल भिडियो, ओ my God, darling मात्रै भनेको त दिदी पनि तेर्सिनु भयो रहेछ। ल फेरि ब्याक टु रुमतिरै जान लाग्यौँ अब हामी त, किनभने आमामा स्पेस त कति हो कति के यस्तो। ती सबभन्दा मेन पार्ट चाहिँ यहाँको मन परेको छ हामीलाई। हाम्रो होटेलको जस्ट 1 मिनट, 1 मिनटमै पुरा लाउन्ज सबै, सपिङ सेन्टर सबै कुरा पाइने। ल फेरि लिफ्टभित्र दिदी र म मात्रै हो, हेर्नु न हाम्रो गति।
अनि
ल हजुर है, त्यही गरौँ ल दिदी। हेलो एभ्रिवान, आज अब हामी घुम्न जानको बल्ल बल्ल रेडी भयो। बिहान खाँदा के गर्दा रेडी हुँदा अब केटीहरूलाई टाइम लाग्ने। अनि आजको चाहिँ हामीले चाहिँ यहाँ तल यहीँबाट ट्याक्सी नै लिएर जानुपर्छ जस्तो लाग्यो, किनभने अब बस लिएर जाँदाखेरि बस गर्ने बेलामा चाहिँ अलिकति टाइम लाग्छ कि जस्तो लागेको भएर। अनि एकदमै एकदमै एक्साइटेड छु आज चाहिँ, किनभने दिदीसँग, मेरो डार्लिङसँग, बजीसँग जानु लागेको भएर। लास्ट टाइम त अब फ्यामिलीसँग आएको थियो, फ्यामिलीसँग आएको र यहाँ अहिले आएर चाहिँ आफ्नो साथीहरूसँग चाहिँ अर्कै आनन्द हुने रहेछ। अनि अब म त्यसो गर्दा मेरो सानो म आउटफिट देखाइरहेको छु ल। यो चाहिँ मेरो आउटफिट सिनको, यो तलको, यो पनि सिनको हो, एकदम सस्तो अनि मलाई कम्फर्टेबल अनि मलाई मन पनि पर्यो। अनि यो चाहिँ मैले अस्ति तपाईँहरूलाई मैले देखाएको थिएँ, यो चाहिँ मेरो हङकङ मेरो बुहारीले मलाई दिएको। अनि यो पनि मेरो सिनको। अनि त्यसपछि यो चाहिँ मेरो छोरीको मैले चोरेर ल्याएको, यो चाहिँ उसको महँगो हो। कस्तो देखेको छु म अहिले? ल कस्तो राम्रो देखेको सबैजनालाई। आज त फेरि त्यो मेकअपले होला नि एकदमै राम्री, ब्युटिफुल है। ए अघि चाहिँ यो लगाएको थिएन मेरो इन्ट्रोमा, अनि थोरै बनाइहालेको छु। अब चाहिँ होटलमा निक्ल्यो। अब आजको स्पेन आएको सेकेन्ड डेमा चाहिँ फर्स्ट आज हाम्रो चाहिँ यही हो कि। अब ए हाम्रो क्याब पनि आइसकेको छ, अब यसमै जाने। म अगाडि बस्छु ल। ल कस्तो यति गर्मी कि यति गर्मी कि मलाई त यो हङकङको जस्तै लागिसक्यो। तर के गर्ने, अब हल्का मेकअप गर्नै पर्यो केटीहरू भएपछि हिँड्नको लागि। अब हाम्रो आजको सबैभन्दा पहिला जाने चाहिँ अब नाम पनि कति अप्ठ्यारो कि मेरो लागि बोल्नको लागि, अहिले पछि भन्छु ल। हेर्न यसो हेर्नु, हेर्दाखेरि राम्रो वेदर चाहिँ, तर के गर्ने गर्मीले मर्नु बनायो मलाई चाहिँ। अब 1 आवर ओभर नै लाग्छ भनेको छ के अरे, त्यही भएर म आफ्नै भिडियो आफूले खिचेर मक्ख परेर बसिरहेको छु। ल भर्खरै हामी बाई बाई गऱ्यौँ ट्याक्सीलाई। ल अब यहाँ खुसीको साथमा आज हाम्रो लागि नौलो हुन्छ। ल मेरो दिदीहरू बजीहरूलाई ल आउनुहोस् अब। कस्तो राम्रो ठाउँ, एकदमै राम्रो लाग्यो। यहाँ अहिले चाहिँ भित्र पसेको पनि छैन अहिले हामी यहाँ। ल अघि नाम पनि कस्तो, यहाँको नामहरू पनि भन्न एकदम गाह्रो हुने के दिदी। ग्वाडालिस्ट रहेछ, ग्वाडालिस्ट डार्लिङ, हेर त, देख्यो नि डार्लिङ त्यहाँ माथि ग्वाडालिस्ट। हामी त यहाँ एकदम हतार खिच्नको लागि ल पहिल्यै यहाँ आइपुग्यौँ। यति राम्रो देखेछ, यति राम्रो देखेछ, आहा यति खुसी, यति खुसी। अघि त कुरै नबुझेर अब हामीलाई इच 35 युरो छ भनेर तर्सेको त हामी चारैजनाको जम्मा 35 युरो पो रहेछ। यति खुसी भएको छु म। मैले त डार्लिङ यहीँ किने जस्तो लाग्यो डार्लिङ, मेरो स्क्रबहरू डार्लिङ मैले यहीँ किनेको स्क्रब थोरै आउन हेर्न। ल यो चाहिँ मेरो छोरीले चाहिँ लास्ट टाइम म मेरो छोरीसँग आउँदा त मेरो छोरीले मलाई यहीँ किनिदिएको मलाई याद आयो। मलाई यहाँ चाहिँ मेरो छोरीले यहाँको स्कार्फ लिइदिएको थियो पुरा, कति राम्रो, कति राम्रो है। सबभन्दा राम्रो यो हेर्नु भने 4 पाउन्ड, यो त 6 रहेछ, 6। कस्तो क्युट के, अँ यत्तिकै के।
एउटा मोबाइल मात्रै हालेर हिँड्ने।
बल्ल थोरै थोरै याद आयो जस्तो भयो। यो ठाउँमा छोरीसँग आउँदाखेरि छोरीले मलाई किनिदिएको। I miss you मेरो छोरी मम्मीले।
राम्रो, आहा, शीतल भयो होला। हेर यहाँ कति राम्रो शीतल। यस्तो देखिँदो रहेछ। अब थोरै एकछिनको लागि चाहिँ हाम्रो फोटोसुट हुन्छ यहाँ। यहाँ सबैजना क्युमा फोटोको लागि फोटोसुट यही ठाउँमा रहेछ फोटो खिच्ने। अनि क्युमा यति धेरै के, my God, यस्तो सेप्टेम्बरमा पनि अलमोस्ट अब अक्टोबरै हुन लागिसक्यो नि होइन, यति प्याक, यति मान्छे, आमामालाई होइन त, यस्तो राम्रो। फोटोसुट हुँदैछ यहाँ। हाम्रो फोटोसुट के अरे फोटोसुट। अब चाहिँ माथि फेरि थोरै उकालो रहेछ, अब हिँड्नु पऱ्यो नि यता यतिको त। यो भित्रबाट अब थोरै हामी भित्र गयौँ। ल बल्ल यो हाम्रो नेपालको गुफा जस्तो के, गुफा सकियो। अनि यहाँ फेरि टाउन जस्तै रहेछ फेरि गुफा सकेपछि। ल सानो यहाँ म्युजियम जस्तो छ।
Muy, muy gordo, bueno, pero sabroso. O sea, estaban bien.
एकदम आनन्द आएको जस्तो आयो।
Estaban El año que viene nada más.
इङ्ग्लिसमा आएको छ के अरे ham and cheese, ham and cheese है। One is the ham and cheese, spinach omelette no, spicy fries मगाउँछु ल, स्पाइसी फ्राइज, स्पाइसी फ्राइज मगाउँछु एउटा। अनि त्यसपछि mix salad, chicken salad with crispy salad, अनि त्यसपछि अर्को चाहिँ chicken breast, pork loin, marinated pork, sorry, burger egg chips, spinach omelette no, mix sandwich no, burger with chips, burger with chips and cheese, bacon cheese burger with chips, special burger with chips, chicken lettuce and mayonnaise रहेछ। ल baguettes, waffle, cappuccino, drinks चाहिँ क्यापुचिनो, लाटे,
म त कोल्ड ड्रिङ्क खान्छु।
कोल्ड, ल म पनि कोल्ड ड्रिङ्क्स दिदी। म चाहिँ स्पेसल चिप्स खानु पर्ला एउटा स्पाइसी, अनि एउटा चाहिँ बर्गर लिउँला, त्यही हाफ हाफ सेयर गर्दा कस्तो होला? एकदम एक्साइटेड भएको बल्ल यति धेरै फोटो भिडियो खिच्यो अघि, अनि कोक लिनु पर्ला, आनन्द भयो अहिले चाहिँ। अन्त सबजना खाइसक्यौँ। अनि हो नि कस्तो राम्रो के सेम यो ग्रिसको जस्तो लाग्यो, हामी ग्रिस जाँदाखेरिको जस्तै। पर्दैन दिदी। फेन्टा, फेन्टा। ल अब फेरि अर्को ठाउँमा आइपुगेको छौँ। यहाँ हल्का फेरि ड्रेस चेन्ज गरेर यहाँ थोरै एउटा फेरि भ्लग भिडियो बनाऊँ कि भनेर हो। ल आउनुहोस् है म सँगसँगै, मैले के के गर्छु। थोरै सपिङ गरौँ कि भनेर पस्न लाग्यो, अघि नै जानुपर्छ होला अलिकति यहाँ। खै
महँगो हो यो 10.60।
कस्तो खतरा रहेछ त है।
महँगो सस्तो हो, अलिक राम्रै।
अँ, त्यो त अलिक महँगै रहेछ अब चाहिँ, तर खतरा रहेछ नि त फेरि।
10.60। यो राम्रो है।
अँ, हो, त्यो राम्रो रहेछ है। यिनीहरूलाई कति होला है? यो त अलिक महँगै रहेछ यहाँको त सबै है।
10.60। यो राम्रो लाग्यो मलाई त।
अँ, मलाई नि मन पर्यो। 10 भनेको त हाम्रो धन्न धन्न उहाँको 9 जति हो के अरे होइन?
यो तल कुन लिने?
त्यही तपाईँले देखाएकोलाई राम्रो छ, ठुलोवाला भयो, त्योभन्दा त्यही दामी छ।
यो तलको तलको।
त्यो यो तलको चुच्चोवाला, यो चुच्चो यो पनि राम्रो छ है।
अँ।
यता नि आउनु त यता। त्योभन्दा मलाई सेतै बढी मन पर्यो, सेतो बढी राम्रो हुन्छ जस्तो लाग्यो होइन। यहाँ अलिक महँगो रहेछ, अलि अर्को दोकानमा जाऊँ न एकचोटि, हुन्न? अलिकति महँगो लाग्यो मलाई यहाँ चाहिँ। कस्तो राम्रो, नाइस के, एकदम राम्रो, ब्युटिफुल के, डलहरू पनि है, कति राम्रो। ए यो गुड्डालेस्टा कति राम्रो, क्युटमा कति मजासँग लेखेको।
अहिले उता पाएन त तिमीले।
अँ अँ अब चाहिँ यतातिर नयाँ ठाउँतिर गइसक्यो कि उता अघि नै? खै हो। अँ, लेफ्ट। यो फेरि होइन हाम्रो नेपालको जस्तो के, उता हामी मुस्ताङ जाँदाखेरि थियो कि यस्तो बाटो त, मुस्ताङ जाने बाटोको जस्तै पुरा हाम्रो नेपालको छप्पनी ढुङ्गा लगाएको रहेछ यो। कति राम्रो छ ठाउँै, राम्रो के, सिन पनि कति राम्रो देखेको। आज सबभन्दा एकदम इम्पोर्टेन्ट कुरा चाहिँ यो वेदरले साथ दिएको, कस्तो राम्रो, जति हेरौँ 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 लाग्ने खालको, मनलाई पनि आनन्द शान्ति भयो नि। आहा नि, हाम्रो नेपालको गाउँघर जस्तो पुरा यताबाट हेर्ने कति राम्रो ताल देखिने। फेरि उहाँसम्म पुगेर उहाँबाट फोटो खिच्दै आउनुपर्छ है। ल उता जानुपर्छ ल। म त पहिला त यति हिँडेर आएको थिएन यो ठाउँमा त, अब ठ्याक्क लगाएर यहाँ कस्तो राम्रो। यो ढुङ्गा त झन् सेम हाम्रो नेपालको जस्तो के जाने, झन् तलबाटै जाने होला नि यसरी नै। कति राम्रो निलो आकाश, निलो आकाशमा। आहा, हामीलाई त अब युकेमा चिसो सुरु भएको, पातलो स्वेटर लगाएर हिँड्ने, अनि घरमा त साँझ र बिहान त झन् एकदम बाक्लो बाक्लो लुगा लगाएर बस्ने बानी लागेको। अहिले यहाँ आउँदाखेरि त आनन्द, फेरि समर त फेरि फर्केर आएछ जस्तो लागेको कि खुसीले। यो अक्टोबरतिर सेप्टेम्बरको लास्टतिर ठिक हुँदो रहेछ, एकदम राम्रो। अब घाम पनि ताप्न पाइने, अनि यसरी घुमेर खाँदै हिँड्दाखेरि त मनलाई पनि आनन्द लागेर आउने। ल हेर्नु यस्तो राम्रो, आहा ओ यस्तो राम्रो, आनन्द लाग्ने, आँखालाई पनि आनन्द लाग्ने ठाउँ। अब हामी त फर्किन लागि रेडी भयो। अब यहाँबाट चाहिँ निस्क्यौँ। गर्मीले 2 दिनमै न काली भएको म धेरै ट्याङ भए जस्तो छु, तर ठिकै छ। अब घर बस्ने बेलामा फेरि युकेमा ब्याक टु नर्मल हुन्छु कि। ल ल, यति काली भइसकेको छु। सेम पुरानो पुरानो घरहरू जस्तै कलर पनि त्यस्तै पारेको, ठ्याक्क लगाएर हिँड्ने अब यहाँबाट। My God, कस्तो राम्रो यो सबै यहाँको सोभिनियरहरू होला। यसरी यहाँबाट यताबाट हुन्छ कि जस्तो लागिरहेको छ मलाई। हामी गएको अघि यसकै माथिबाट गयो जस्तो लाग्यो मलाई अघि चाहिँ, यतिबाट हामी आउने जस्तो लाग्यो। सानो सानो नेपालको गली जस्तै। राइट ठाउँमा आइपुगेछु। अघि त कता होला जस्तो लाग्यो त यही हो ठाउँ। ल ल, अब हिँड्यौँ नयाँ ठाउँमा। हो, Waterfall in the Alicante. ओ, यो त के को रुख होला यस्तो अचम्म। हजुर, ओ यो के हो दिदी यस्तो? अचम्मै लाएर आएको। यो कस्तो खालको फलफुल हो यस्तो? हँ, आँप जस्तो छ र यो पत्ता, अचम्मै लाग्यो त। ल यहाँ त हामी आइपुग्यौँ हाम्रो। ल झरना त सानो सानो, नेपालको भन्दा पनि सानो सानो आउँदो रहेछ। ए ल हजुर हजुर हजुर। ल सेम हाम्रो नेपालको महेन्द्र गुफा गए जस्तो लाग्यो त मलाई त। फोन डिल मोरी ल है यस्तो यतैबाट जाने होला यो मुनि रेस्टुरेन्ट। हजुर आमामामा, म मोटो भनेको मभन्दा मोटो रहेछ यहाँ त। नयाँ ठाउँ नौलो एक्सपिरियन्स भयो। अब रिजोर्ट। सोचेको जस्तो मलाई चाहिँ यो ठाउँ राम्रो त्यति राम्रो लागेन, किनभने यहाँ त स्विमिङ गर्नको लागि मात्रै ठिकै रहेछ, अब आफूले चाहिँ गर्न मिल्दैन। अहिले यसरी त्यहाँबाट हेऱ्यौँ अनि त्यहाँबाट फर्केर ल आजलाई अहिलेलाई यति मात्रै। अब मेरो चाहिँ अर्को भ्लगमा म फेरि कता कता गएको छु, के के खाएको छु, फेरि म रेकर्ड गरेर फेरि तपाईँहरूलाई देखाउँछु ल। See you. ल फेरि अर्को ठाउँमा आइपुग्यो। अब सबै नाम पनि भन्न कति अप्ठ्यारो लाग्ने, के गर्ने। हिँड्नु हिँड्नु हिँड्नु। अब हामी आइपुग्यौँ यो अर्को ठाउँमा। मलाई त सबै नाम भन्न पनि एकदम गाह्रो लाग्ने। पहिलोचोटि लास्ट टाइम आउने बेलामा मेरो छोरीले यहाँ चाहिँ आफ्नो बाबा र मलाई एक एकवटा किनिदिएको थियो। यही ठाउँमा आइपुग्यो, मलाई साह्रै मन पर्यो यहाँको चाहिँ, तर सबै महँगो के, सबै महँगो पर्यो। एकदमै राम्रो रहेछ यो चाहिँ। अब यो कति राम्रो, यो चाहिँ मेरो छोरीले लगाएको यस्तै यस्तै, यो चाहिँ 55 रहेछ यसलाई चाहिँ। अनि यो कति राम्रो, 55 त पऱ्यो नि। यो चाहिँ ओल्ड टाउन आइपुग्यो अहिले भर्खरै यहाँ। अब ल यहाँको फेमस भनेको यो रुखहरू हो। ल रेस्टुरेन्ट, आज त एउटा नि मान्छे छैन धेरै जस्तो। यता चाहिँ एकदम राम्रो। यहाँ आइपुग्यौँ हामी यहाँ। राम्रो छ, धेरै छ राम्रो सबै। झन् इन्डियन पार्कको भिडियो खिच्नु यिनीहरूले त। पन्जीहरू। ल अब यहाँ चाहिँ नयाँ ठाउँमा फेरि, अनि आज फेरि अर्को नयाँ ठाउँमा आइपुगेको। अनि सानो फेरि एउटा भिडियो तपाईँको अगाडि मैले बनाउने कोसिस गर्दैछु। अनि त्योभन्दा अगाडि चाहिँ म मेरो सानो मेरो आउटफिट भन्नु, यो चाहिँ मेरो छोरीले मलाई अस्ति लास्ट टाइम रेडिङ जाँदाखेरि यो चाहिँ एचएनएमको हो, यो एचएनएमको किनिदिएको है। अनि त्यसपछि यो मेरो स्कर्ट, यो कालो, यो चाहिँ सिनको सस्तो। अनि यो मेरो सुज, यो चाहिँ जारा। अनि त्यसपछि यो मेरो हेर्नुहोस् यो हातको यस्तो राम्रो, यो चाहिँ सिनको। अनि यो मेरो कानको, यो पनि सिनको। अनि यो चाहिँ मेरो छोरीको। अनि अब म जाँदैछु मेरो साथीहरूसँग नयाँ नयाँ ठाउँमा गएर धेरै न्यू मेमोरी बनाउनको लागि। अनि झाङलामा मिठो मिठो खानेकुराहरू खाने, नयाँ ठाउँ घुम्ने, म एकदम एक्साइटेड छु। अनि म छिट्टै नै मेरो भिडियो लिएर तपाईँलाई देखाउँछु ल। कति राम्रो आनन्द लाग्दो ठाउँ, एकदम आँखालाई पनि आनन्द, मनलाई पनि आनन्द। के भने सबै यस्तो राम्रो राम्रो ठाउँमा आज घुम्न अलमोस्ट सकिसक्यो। अब यहाँहरू कति के के देख्छु यसपछि अझ म अरू फेरि खिच्दैछु। नयाँ ठाउँमा नयाँ भिडियो बनाउन पाउँदा म एकदमै खुसी छु। खुसी पनि यति कि कति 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 खिचे जस्तो लाग्छ आफ्नो मनमा त, पछि हेर्ने बेलामा त फेरि केही पनि देख्दिनँ फेरि। त्यसले गर्दाखेरि अब चाहिँ फर्किनु पर्ला यहाँबाट चाहिँ। ल यो चाहिँ बेनिडोर्मको ओल्ड टाउन भनेको छ। अब यहाँबाट हिँड्दै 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 बाटोतिर निस्किनु पर्यो, ट्याक्सी पनि खोज्नु पर्यो। ल यहाँ मान्छेहरू स्टिल आउँदैछ। अब हामी त फर्किने तर्खरमा छौँ। ल आज कस्तो लकी, हाम्रो ट्याक्सी त ठ्याक्कै यहीँ आइपुग्यो। बस्ने। ल सोचेको पनि थिएनौँ, आज चाहिँ एकदम सोचेको भन्दा राम्रो भयो। ल ब्याक टु हाम्रो होटेल फेरि फर्केर आइसक्यौँ।
त्यो बेन।
आफू बसेको होटेल आइपुगेको त सबैजनाको फेस ह्याप्पी खुसी। अनि अब चाहिँ क्विक चेन्ज गरेर फ्रेस हुने, अनि फ्रेस भएर फेरि हामी आजको दिन एकदमै रमाइलो भयो, सोचेको भन्दा नि राम्रो, कति रमाइलो भएर एकदमै इन्जोय गऱ्यो हामी सबै दिदीबहिनीहरूले। अब चाहिँ घरमा गएर रेस्ट गर्ने, आराम गर्ने, अनि फेरि भोलि नयाँ दिनमा फेरि नयाँ हाम्रो सानो सानो भिडियोहरू लिएर फेरि म लिएर आउँछु तपाईँहरूको अगाडि। Bye bye.